तपाईहरुले देखिरहनु भएको भने क्यानाडियन ग्लोबल टी-२० क्यानाडियन प्रिमियर लिग रहेको छ। यो टुर्नामेन्टमा नेपालका दुईवटा खेलाडीले सहभागिता जनाएका छन्। नेपालका दुईवटै खेलाडीहरूले उत्कृष्ट प्रदर्शन पनि गरेको हामीले देख्न सक्छौँ। सन्दीप लामिछानेले बलिङ, त्यसैगरी दिपेन्द्र सिंह ऐरीले ब्याटिङ को औसत। यस खेलमा 6वटा क्लबहरूले आफ्नो प्रतिस्पर्धा जारी राखेका छन्। बिडब्लु चाहिँ 5वटा खेल खेलेर 3वटामा जित निकाल्दै एउटामा हार बेरेर एउटामा बराबरी खेलेर 7 अङ्क प्राप्त गरेको छ, सबैभन्दा शीर्ष स्थानमा रहेको छ भने यामटीले 4वटा खेल खेलेर 3वटामा जित र एउटामा हार गरेर 6 अङ्क प्राप्त गरेको छ। त्यसै गरी टियानले 4वटा खेल खेलेको छ, जसमा 2वटा जित र 2वटा हार बेहोरेर 4 अङ्क प्राप्त गर्दै तेस्रो स्थानमा रहेको छ भने भिकेले 4वटा खेल खेलेर 2वटामा जित र 2वटा हार बेहोरेर 4 अङ्कै प्राप्त गरेको छ, जसमा नेट रन रेट भनेको 0.001 रहेको छ। र यास युजेले 3वटा म्याच खेलेर एउटामा जित, एउटामा हार र एउटामा बराबरी खेलेर 3 अङ्क प्राप्त गरेको छ। त्यसै गरी सबैभन्दा अन्तिममा रहेको छ यामआइपी, जसले 4वटा खेल खेलेको छ र 4वटामा हार बेहोरेर अन्तिम स्थानमा रहेको छ।